खोटाङमा हेलिकप्टर दु'र्घटनामा परेको छ। केपिलासगढी गाउँपालिका 2 खारताम छाको बालाबेसीमा हेलिकप्टर दु'र्घटना परेको हो।
लास लिएर आएको हेलिकप्टर चाहिँ यहाँनिर बस्ने क्रममा मान्छेहरू निस्किसकेको र अलिकति सार्ने क्रममा चाहिँ हेलिकप्टर यहाँ पल्टिएर चाहिँ दु'र्घटना।
काठमाडौँबाट शव बोकेर गाउँ पुगेको हेलिकप्टर दु'र्घटनामा परेको प्रमुख जिल्ला अधिकारी रेखा कँडेलले जानकारी दिइन्। दु'र्घटनामा मानवीय क्षति भए नभएको अहिले खुलिसकेको छैन।
मान्छे पो थियो त्यहाँ, मरेनन्।
दु'र्घटनास्थलमा स्थानीयहरूले त्यहाँ उद्धारको लागि खटिएका छन्।
हेली भित्तामा ठोक्यो,
कपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईका अनुसार बारीको डिलमा
उतापट्टि भाँच्यो।
मान्छे करायो,
ल्यान्ड गर्ने क्रममा दु'र्घटना भएको हो। सुरुमा डिलमा ल्यान्ड हुन लागेको हेलिकप्टरलाई उठाएर बारीको बीचमा लैजान खोज्दा दु'र्घटना भएको अध्यक्ष राईले बताएका छन्।
हेली ठोक्यो ला मुला।
घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ।
ऊ मान्छे आयो, उताको मान्छे
एकदमै नसोचेको दु'र्घटना भयो।
तल भन्नु पर्छ, उता घुमो फटाको घुमो टाइममा ठोक्यो हेली।
काठमाडौँबाट 2 नम्बर वडा केपिलासगढी 2 नम्बर वडा बालाबेसीमा चाहिँ यहाँनिर लास लिएर आएको हेलिकप्टर चाहिँ यहाँनिर बस्ने क्रममा मान्छेहरू निस्किसकेको र अलिकति सार्ने क्रममा चाहिँ हेलिकप्टर यहाँ पल्टिएर चाहिँ दु'र्घटना भएको छ।
हेली अब ठोक्यो। त्यहाँको नम्बर कोही छ हेली त गोडाममा भित्तापट्टि पर ऊ। त्यहाँबाट होइ हेली त्यहाँ
यहाँ तल्लो तालबाट यहाँ माथिल्लो तालमा हेलिकप्टर चाहिँ दु'र्घटनामा परेको छ, आइपुगेको छ।
अलि यो टुप्पाल छ ल, ऊ हेटुको उताको मुन्टो यता भयो, यसरी बस्नु पर्छ।
यो बडा नसोचेको दु'र्घटना भयो। यो के कारणले भन्ने कुरो यहाँ खुल्न आएको छैन। यो के समस्या, के प्राविधिक समस्या हो भनेर यसले हामीले यहाँनिर हेरिरहेका छौँ। यो केपिलासगढी, खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी भन्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर दु'र्घटना भएको छ। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। हेलिकप्टर यहाँ छेद विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू मानवीय क्षति भन्ने यहाँनिर भएको छैन भन्ने कुराहरू आएको छ। यहाँ एकजनालाई चाहिँ केही घाइते हुनुभएको छ भन्ने कुराहरू छ। हामी यहाँ लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। यो के कारणले भन्ने कुरा यहाँनिर यसको सम्बन्धित प्राविधिक अनुसन्धानले नै यहाँनिर निकाल्ला। यहाँनिर हेलिकप्टर यहाँ छेद विच्छेद अवस्थामा छ। यहाँनिर केही बाँकी रहेन, टुक्रा टुक्रा भएको छ सबै।
ल एक्सिडेन्ट भयो यार। मुला मान्छे पो थियो त्यहाँ, मरेनन्।
ला ठोक्यो।
हेली भित्तामा ठोक्यो,
ला
उतापट्टि भाँच्यो।
ऊ मुन्टो भाँच्यो।
मान्छे करायो,
ला करायो भाँच्यो।
हेली ठोक्यो ला मुला।
एकदमै नसोचेको दु'र्घटना भयो।
ऊ मान्छे आयो, उताको मान्छे।
काठमाडौँबाट 2 नम्बर वडा केपिलासगढी 2 नम्बर वडा बालाबेसीमा चाहिँ यहाँनिर लास लिएर आएको हेलिकप्टर चाहिँ यहाँनिर बस्ने क्रममा मान्छेहरू निस्किसकेको र अलिकति सार्ने क्रममा चाहिँ हेलिकप्टर यहाँ पल्टिएर चाहिँ दु'र्घटना भएको छ।
तल भन्नु पर्छ, उता घुमो फटाको घुमो टाइममा ठोक्यो हेली। हेली अब ठोक्यो। त्यहाँको नम्बर कोही छ त्यहाँबाट होइ हेली त्यहाँ
यहाँ तल्लो तालबाट यहाँ माथिल्लो तालमा हेलिकप्टर चाहिँ दु'र्घटनामा परेको छ, आइपुगेको छ।
अलि यो टुप्पाल छ ल, ऊ हेटुको उताको मुन्टो यता भयो, यसरी बस्नु पर्छ।
यो बडा नसोचेको दु'र्घटना भयो। यो के कारणले भन्ने कुरो यहाँ खुल्न आएको छैन। यो के समस्या, के प्राविधिक समस्या हो भनेर यसले हामीले यहाँनिर हेरिरहेका छौँ। यो केपिलासगढी, खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी भन्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर दु'र्घटना भएको छ। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। हेलिकप्टर यहाँ छेद विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू मानवीय क्षति भने यहाँनिर भएको छैन भन्ने कुराहरू आएको छ। यहाँ एकजनालाई चाहिँ केही घाइते हुनुभएको छ भन्ने कुराहरू छ। अनि यहाँ लाइभ प्रत्यक्ष प्रसारणमा चाहिँ यो के कारणले भन्ने कुरा यहाँनिर यसको सम्बन्धित प्राविधिक अनुसन्धानले नै यहाँनिर निकाल्ला। यहाँनिर हेलिकप्टर यहाँ छेद विच्छेद अवस्थामा छ। यहाँनिर केही बाँकी रहेन, टुक्रा टुक्रा भएको छ सबै। गढी खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी भन्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर दु'र्घटना भएको छ। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। हेलिकप्टर यहाँ छेद विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू मानवीय क्षति भने यहाँनिर भएको छैन भन्ने कुराहरू आएको छ। यहाँ एकजनालाई चाहिँ केही घाइते हुनुभएको छ भन्ने कुराहरू छ। अनि यहाँ लाइभ प्रत्यक्ष प्रसारणमा चाहिँ यो के कारणले भन्ने कुरा यहाँनिर यसको सम्बन्धित प्राविधिक अनुसन्धानले नै यहाँनिर निकाल्ला। यहाँनिर हेलिकप्टर यहाँ छेद विच्छेद अवस्थामा छ। यहाँनिर केही बाँकी रहेन, टुक्रा टुक्रा भएको छ सबै।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।